सनम शाक्य हत्या र 38 क्वीन्टल सुन तस्करीको अनुसन्धानका लागि गठित विशेष अनुसन्धान टोलीले निष्कर्षसहितको 700 पृष्ठ लामो प्रतिवेदन अन्तिम अवस्थामा पुर्याएको छ। उक्त प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउने तयारी गरे पनि प्रधानमन्त्रीको समय नपाएका कारण बुझाउन नपाइएको समितिका एक सदस्यले बताएका छन्। झण्डै 4 महिना लामो अनुसन्धानपछि टोलीले सुझाव, घटना विवरण, तथ्य र सम्भावना सहितका विषय समेटेर प्रतिवेदन तयार गरेको हो। गत माघ 9 गते युएईबाट त्रिभुवन विमानस्थल हुँदै बाहिरिएको 33.5 किलो सुन हराएपछि सुन लुकाइएको आशंकामा चुडामणि उप्रेती गोरेको समूहले सुन लुकाएको आशंकामा फागुन 18 गते सनम शाक्यलाई यातना दिएर हत्या गरेको थियो। उनलाई करेन्ट लगाएर यातना दिने क्रममा मृत्यु भएको थियो। त्यही हत्याकाण्डको अनुसन्धान गर्दै जाँदा सुन तस्करीको पोल खुलेको थियो। मोरङ उर्लाबारीका सनम शाक्यको हत्यापछि गोरेलाई बचाउन भूमिका खेलेको भन्दै तत्कालीन अपराध महाशाखाका SSP Divesh Lohani, Shyam Khatri, SP Vikas Raj Khanal, DSP Sanjay Raut, Prajit KC, Sai Balkrishna Sanjel र पूर्व डीआईजी गोविन्द निरौला लगायतका प्रहरी अनुसन्धानमा तानिएका थिए। उनीहरू सबै पूर्वपक्षका लागि कारागार चलान भएका छन्। यीबाहेक गोरे, भुजुङ गुरुङ, छिरिङ वाङदेल लगायत 31 जना भन्दा बढी पूर्वपक्षका लागि यति बेला जेलमा छन्। अब प्रधानमन्त्रीलाई बुझाउन लागि प्रतिवेदनमा चाहिँ भुजुङ गुरुङ, गोरे, रमेश उप्रेती, बेनु श्रेष्ठ, मोहन काफ्ले, टेकराज मल्ल, मोहन कुमार अग्रवाल, छिरिङ वाङ्गेल घले, महावीर प्रसाद गोल्यान नै सुन तस्करी गर्ने गिरोहका मुख्य नायिके भएको दावी गरिएको छ। तर समितिमा बयान दिने क्रममा उच्च तहको मिलेमतोको आशंका गरिएको भए पनि प्रमाण नपुगेको भन्दै केही राजनीतिक दलका नेतालाई समितिले सफाई दिएको स्रोतको दावी छ। तर नामहरू प्रतिवेदनमा उल्लेख गरिएको भए पनि अहिले नै सार्वजनिक गर्न नमिल्ने समितिका एक सदस्यको भनाइ छ। यो बाहेक नेपालमा अन्य पनि सुन तस्करी गर्ने गिरोह रहेको हुन सक्ने टोलीको दावी छ। टोलीलाई सनम शाक्यको हत्याको अनुसन्धान गर्ने जिम्मा मात्रै दिएकोले टोलीले त्यही सेरोफेरोमा रहेर घटनाको अनुसन्धान गरेको थियो। यस्तै सुनका लगानीकर्ता भनिएका एमके अग्रवाल लगायत फरार अभियुक्तको खोजी कार्य जारी छ। सरकारले सनमको हत्या छानबिन गर्न गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा विशेष अनुसन्धान टोली गठन गरेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङले सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालत काठमाडौँमा 63 जनामाथि मुद्दा चलाएको थियो। हालसम्ममा यो प्रकरणमा 45 जना पक्राउ परिसकेका छन्। सरकारलाई बुझाउन लागि प्रतिवेदनमा चाहिँ के छ त? गृहमन्त्री रामबहादुर थापा बादलले ठूला सुन तस्करीका माछा समात्ने बताए पनि ठूला माछा भनेका कुन तहका वा कुन क्षेत्रका हुन् भन्ने खुलाएका थिएनन्। अनुसन्धान टोलीले भने ठूला माछा गोरे, एमके, भुजुङ लगायत नै भएको दावी गर्दै आएको थियो। टोलीले तयार पारेको प्रतिवेदन 700 पृष्ठभन्दा लामो भएको एक सदस्यले बताएका छन्। उनले भने प्रतिवेदनमा हामीले 4 महिनाको अवधिमा गरेका कामको सम्पूर्ण विवरण राखेका छौँ, केही सुझाव पनि दिएका छौँ। टोलीका ती सदस्यका अनुसार कतिपय फरार अभियुक्त नेपाल बाहिरै रहेकाले उनीहरू पक्राउ परेपछि थप नयाँ रहस्य बाहिर आउन सक्ने सम्भावना पनि कायमै छ। प्रतिवेदनमा 33.5 किलो सुन हराएको र सनम शाक्यको हत्यादेखिको विषय उठान गरिएको छ। टोलीका सदस्यका अनुसार प्रतिवेदनमा अनुसन्धानका क्रममा केही पूर्व मन्त्री, प्रहरीका उच्च अधिकारी, व्यापारी लगायतमाथि पनि अनुसन्धान गरिएको र उनीहरूको संलग्नता नदेखिएको उल्लेख गरिएको ती सदस्यले बताए। यस्तै प्रतिवेदनमा 293 जनालाई शंकाको घेरामा राखिएको छ। ती सदस्यले भने सुरक्षाकर्मी मात्रै होइनन्, निजामती कर्मचारी, एयरलाइन्स कम्पनीका कर्मचारी र राज्यको उपल्लो दर्जाको मिलेमतोमा मात्रै यस्तो प्रकारको तस्करी हुने गरेको छ। प्रतिवेदनमा विभिन्न क्षेत्रमा गर्नुपर्ने सुधारका बारेमा पनि प्रष्ट सुझाव दिइएको छ। गायब भएको भनिएको 33.5 किलो सुनबारे भने प्रतिवेदन अस्पष्ट रहेको टोली स्रोतको दावी छ। फरार रहेका सबै पक्राउ परेपछि गायब भएको सुनबारे कुराहरू बाहिर आउने टोलीको दावी छ। गोरेले बयानका क्रममा पनि सुन आएको बताइसकेको र सनमलाई यातना दिँदा पनि सुनबारे बोलेकोले सुन आएको कुरामा दुई मत छैन, अनुसन्धान सकिएको छैन। सरकारको अन्य कुनै निकायले अनुसन्धान जारी राख्न सक्छ, ढिलो चाँडो सबै कुरा बाहिर आउँछ, टोलीका सदस्यले भने। तपाईलाई के लाग्छ? अब अनुसन्धान समितिको म्याद पनि सकिएको छ, प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउने तयारी पनि गरेको छ, विभिन्न सुझाव सहितको प्रतिवेदन पनि बुझाउने तयारी गरेको छ, तर यता 33 किलो सुन भने अझै भेटिएको छैन अथवा अझै पनि सुन प्रकरणका विभिन्न अन्यलताहरू कायमै छन्। यसै अवस्थामा टोलीको म्याद सकिएको छ। अब यो प्रकरणले कस्तो मोड लिएला अथवा यो हराएको सुन भेटिएला नभेटिएला, तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला।
नयाँ कुरो, फरक अनि रोचक।